हेलो गाइज, सेवा दर्शन नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। म पनि एकदम गुड छु गाइज। गाइज चाहिँ म यो महिलाहरूको महान चाड हरितालिका तिजको उपलक्ष्यमा यो हाम्रो नवलपुर यो सुनैमा चाहिँ भलिबल प्रोग्राम राख्नु भएको छ। त्यो प्रोग्राममा चाहिँ यसो हेर्नु जाऊँ भनेर म निस्किँदैछु है। भलिबल प्रोग्राम चाहिँ आज फाइनल दिन अरे। अनि एउटा साथीले फोन गरेको थियो, भर्खर फोनमा बुझ्दा चाहिँ फाइनल सुरु भइसकेको छ है। म एकदम ढिलो भएँ, अहिले 2 बजिसकेको छ। अब हेरौँ एकछिन गएर भए पनि के कस्तो हुन्छ होइन, एउटा सानो भिडियो चाहिँ बनाउने कोसिस गर्नेछु है गाइज। ल, यो महिलाहरूको महान चाड हरितालिका तिजको सम्पूर्ण आमा दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहेँ है गाइज। ल ल, अब बाँकी भिडियो हाम्रो उता प्रोग्रामतिर है गाइज। ल, सी you. यो चाहिँ थारू,
आदिवासी थारू हमारे धरती पुत्र तराई।
यो चाहिँ हाम्रो थारू संस्कारलाई एउटा कल्चरलाई एउटा झल्काउने खालको आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ।
निकै नै उत्कृष्ट राम्रो सर्ट हानेर आफ्नो खातामा थप एक अङ्क जोड्न सफल हुनु। नम्बर रेफ्रीका सङ्केत अनुसार मैनाघाटतर्फ नम्बर 14 छ भने शङ्खदेव 12।
त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कृष्ण कपडा पसलका प्रोपाइटर श्री कृष्ण श्रेष्ठज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर सर्दी कटेजका प्रोपाइटर विश्वराज रेग्मीज्यू आसन ग्रहणको लागि आइसक्नु भएको छ। उहाँलाई खादा र मालाले सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो लाखे नाच पनि नेवारी कल्चरमा आबद्ध नेवारी कल्चर नृत्य पनि भर्ता आइसकेको हामीले जानकारी पाइसकेका छौँ र लाखे नाच हेर्नको लागि पनि यहाँहरू तम तयारी अवस्थामा रहिदिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु।
र नम्बर शङ्खदेवतर्फ शङ्खदेव 14 छ भने मैनाघाट 18।
महिलाहरूको महान चाड हरितालिका 2081 को पावन अवसरमा चाहिँ हाम्रो सुनाइको हाम्रो एउटा क्लबले चाहिँ अहिले भलिबल प्रोग्राम राख्नु भएको छ। अहिले चाहिँ यो फाइनल चाहिँ शङ्करदेव भिएस मैनाघाटको प्रतिस्पर्धी भइरहेछ।
अनुसार नम्बर बल आउट हुन पुगेको छ, त्यसको फाइदा मैनाघाटलाई र नम्बर मैनाघाटतर्फ 19 छ भने शङ्खदेवतर्फ नम्बर 15।
ओ
नजर से नजरिया मिला के हम हलचल मचा के। नजर से नजरिया मिला के।
राम्रो सर्ट थियो शङ्खदेवका मित्रहरूको, तर रेफ्रीका सङ्केत अनुसार बल आउट हुन पुगेको छ, त्यसको फाइदा मैनाघाटलाई र नम्बर रहेको छ मैनाघाटतर्फ 21 छ भने शङ्खदेवतर्फ नम्बर 15। राम्रो सर्टको प्रहार थियो, तर रेफ्रीका सङ्केत अनुसार बल आउट हुन पुगेको छ, त्यसको फाइदा मैनाघाटलाई। मैनाघाट 22 छ भने शङ्खदेव 15। रेफ्रीका सङ्केत अनुसार नम्बर शङ्खदेवतर्फ 18 छ भने मैनाघाट 24।
यो अन्तिम सेट अब कसले
रेफ्रीका सङ्केत अनुसार नम्बर मैनाघाटतर्फ यो दोस्रो सेटमा विजय मैनाघाट भएको छ।
सूर्यज्योति माध्यमिक विद्यालयको कलाकार भाइ बहिनीहरू चाहिँ आफ्नो नृत्य प्रस्तुत गर्ने अगाडि लम्किरहनु भएको छ। अब चाहिँ नृत्य कम्पिटिसन सुरु भइरहेको हाम्रो आयोजक कमिटीले बताइरहनु भएको छ भने अबको प्रोग्राम चाहिँ नृत्य कम्पिटिसन कार्यक्रम है गाइज।
एकै झल्को देख्न मन छ, तिम्रो आँगन देख्न मन छ।
नम्बर शङ्करदेवतर्फ 2 बराबर।
शङ्करदेवको पनि एक सेट जितेको छ। यो चाहिँ अहिले स्कोर पनि 2 बराबर छ। ओ बवाल हान्यो।
निकै नै राम्रो सर्ट प्रहार गर्दै आफ्नो खातामा थप 1 अङ्क जोड्न सफल हुनुभएको छ मैनाघाटका खेलाडी साथीहरूले।
यो चाहिँ तेस्रो सेट बेस्ट अफ थ्री, यो बेस्ट अफ थ्रीको यो अन्तिम सेट हो है गाइज। तेस्रो सेट हो।
नम्बर 3-2।
अब यो चाहिँ फाइनल सेट हो है गाइज, तेस्रो सेट अन्तिम सेट हो। अब हेरौँ मैनाघाट र शङ्करदेवले कसले जित्ने छ हेरौँ है।
नम्बर फेरि पनि मैनाघाटतर्फ 4-2।
एक सेट जितेको छ।
कृपया खेल प्रेमी साथीहरू यस खेल मैदानभन्दा पर पर बसेर हेरिदिनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु।
ओ बवाल।
प्रयास राम्रो थियो मैनाघाटको साथीको, तर बल असफल हुन पुग्यो। त्यसको फाइदा शङ्करदेवको मित्रहरूलाई। शङ्करदेवको नम्बर 3 छ भने मैनाघाट 4।
म चाहिँ नृत्य हेरेर 50 नम्बर दिने रहेछ, वेशभूषा हेरेर 10 नम्बर 20 नम्बर भनेर चाहिँ आयोजक टोलीले भर्खरै उद्घोषण गर्नुभएको छ।
रेफ्रीका सङ्केत अनुसार नम्बर शङ्करदेवतर्फ 4 बराबर।
ओ बल
निकै नै उत्कृष्ट सर्ट हानेर आफ्नो खातामा थप 1 अङ्क जोड्न सफल हुनुभएको छ मैनाघाटका साथीहरू। मैनाघाट 5 छ भने शङ्करदेव, सरी मैनाघाट 6 छ भने शङ्करदेव 5। रेफ्रीका सङ्केत अनुसार नम्बर शङ्करदेवलाई 6 बराबर।
गाइज चाहिँ विनय त्रिवेणी सर्दीको यो सुनाइमा
फेरि पनि आफ्नो खातामा थप 1 अङ्क जोडी 7 बराबर हुनुभएको छ शङ्करदेवका मित्रहरू।
यो चाहिँ दामी
रेफ्रीका सङ्केत अनुसार फेरि पनि नम्बर शङ्करदेवतर्फ 11 छ भने मैनाघाट नम्बर 10।
कम्पिटिसन भइरहेछ मैनाघाट र शङ्करदेवको चाहिँ यो लास्ट सेट हो है गाइज, फाइनलको लास्ट सेट हो है।
रेफ्रीका सङ्केत अनुसार नम्बर मैनाघाटतर्फ 11 बराबर।
त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सर्दी मोटर पार्ट्सका प्रोपाइटर आदरणीय व्यक्तित्व, ठुलो मनको धनी, सहयोगदाता, अति नै मनकारी दाजु श्री नारायण श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। सँगसँगै तीनकन्या देवी युवा क्लबका अध्यक्ष अमृत रेग्मीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु।
राम्रो प्रयास थियो शङ्करदेवको, तर रेफ्रीका सङ्केत अनुसार बल आउट हुनु पुगेको छ। त्यसको फाइदा मैनाघाटलाई। नम्बर मैनाघाटतर्फ 13 छ भने शङ्करदेवतर्फ नम्बर 11।
के धागो कपालैमा सरम मानी मानी, पुरुक पुरुक पर्दै आए ठुलै घर छानी। फुर्के धागो कपालैमा सरम मानी मानी।
नम्बर फेरि पनि पुनः मैनाघाटतर्फ 15-11।
मैनाघाटको 15 छ भने शङ्करदेवको 11 मात्रै छ है गाइज। यो चाहिँ लास्ट फाइनल सेट हो।
मैले यहाँनिर अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। युवा समाजसेवी, बुद्धिजीवी, आदरणीय व्यक्तित्व श्री बिन्दु श्रेष्ठज्यूलाई म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि युवा समाजसेवी बुद्धिजीवी आदरणीय व्यक्तित्व श्री गोपाल नेउपानेज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु।
के अरे स्कुल नाम के अरे भाइ? रिचन के? ए इङ्ग्लिस बोर्डिङ स्कुल भयो त सरकारी स्कुल। यो स्कुल भने कि स्कुल नाम?
राम्रो प्रयास थियो शङ्करदेवका साथीहरूको, तर बल आउट हुन पुगेको छ। त्यसको फाइदा मैनाघाटलाई। मैनाघाट 17 छ भने शङ्करदेव 13।
त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बिन्दु श्रेष्ठ, गोपाल नेउपाने र नारायण प्रसादज्यू उहाँहरूलाई पनि म कृपया हजुरहरूलाई यहाँबाट बेसरी धेरैचोटि नै भयो, मलाई दुईचोटि नभए तिनचोटि नाम फुक भनिरहनु भएको छ, कृपया स्टेजमा आएर अतिथिको आसन ग्रहणको लागि म पुनः आमन्त्रण गर्न चाहेँ।
नम्बर शङ्करदेवतर्फ 16 छ भने मैनाघाटतर्फ 17। खेल निकै नै रोमाञ्चक हुँदै गएको छ।
गाइस खेल एकदम रोमाञ्चक भइरहेछ है, रमाइलो भइरहेछ। नम्बर 16 नम्बर भइरहेछ।
राम्रो प्रयास थियो मैनाघाटको, तर बल अनियन्त्रित हुन पुगेको छ। त्यसको फाइदा शङ्करदेवलाई, नम्बर 17 बराबर।
त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिमी नेवा गुठीका प्रतिनिधि र अहिलेका कार्यकारी सदस्य श्री विष्णु श्रेष्ठज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
र
सेट हो है, लास्ट सेट हो।
केही समयपछि फेरि पनि आफ्नो खातामा थप एक अङ्क जोड्दै मैनाघाटको नम्बर 18 छ भने शङ्करदेव नम्बर 19।
केही बेला
निकै नै राम्रो प्रयास थियो मैनाघाटको, तर बल असफल हुन पुग्यो। त्यसको फाइदा विपक्ष टोलीलाई र नम्बर शङ्करदेवतर्फ 20 छ भने मैनाघाट 18।
हाम्रो शङ्करदेवले कसले चाहिँ बाजी मार्छ थाहा छैन।
राम्रो प्रयास थियो मैनाघाटको, तर बल असफल हुन पुगेको छ।
जसले मार्दै पनि बाजी मार्छ।
त्यसको फाइदा शङ्करदेवलाई।
गोपाल पाण्डेलाई एकदम विपक्षलाई मदन घाटको पावर दिने गर्छ।
शङ्करदेवतर्फ नम्बर 21 छ भने मैनाघाटतर्फ पनि 21 बराबर। एकदमै राम्रो सर्ट हानेर आफ्नो खातामा थप एक अङ्क जोड्नुभएको छ मैनाघाटका मित्रहरूले र नम्बर रहेको छ मैनाघाटतर्फ 22 भने शङ्करदेवतर्फ 21।
22-21 कम्पिटिसन छ है गाइज। गेम त एकदम नजिक नजिक पुगेको छ।
फेरि पनि आफ्नो खातामा थप एक अङ्क गरी शङ्करदेव 22 बराबर।
22 बराबर एकदम कम्पिटिसन।
प्रयास राम्रो थियो शङ्करदेवका साथीहरूको, तर बल अनियन्त्रित हुन पुग्यो। त्यसको फाइदा मैनाघाटलाई र मैनाघाटको नम्बर 23 छ भने शङ्करदेव 22।
22 बराबर, 22-23, 23-22 एकदम कम्पिटिसन छ है। ल कसले जित्ने हो थाहा छैन। ओ कसले बाजी मार्ने हो आज त ल हेर्न बाँकी छ है गाइज। ल अब त कसले विज्ञान मार्ने हो। ल लास्ट टर्नमा खेल पनि एकदम रोमाञ्चक भइरहेछ, एकदम दामी भइरहेछ लास्ट टर्न खेल पनि गाइज। झुक्किएछ है, ल आफै झुक्किरहेको छ।
रेफ्रीका सङ्केत अनुसार नम्बर शङ्करदेवलाई नम्बर रहेको छ 23 बराबर।
खेलाडीहरू मिस्टेक गर्नु भइरहेको यो अवस्थामा मिस्टेक नगर्नुपर्ने हो। ल
निकै नै राम्रो सर्ट हान्दै फेरि पनि आफ्नो खातामा पुनः एक अङ्क थप्नुभएको छ मैनाघाटका साथीहरूले र नम्बर 24।
24-23 भयो गाइस। ल मैनाघाटको 24 र शङ्करदेवको 23। ओ my यो चाहिँ फाइनल सेट है गाइस। ल ल यो गेम चाहिँ म्याच सक्यो है गाइस। ल यसपालिको यो
मैनाघाट र शङ्करदेव युवा क्लब बीच भएको भलिबल प्रतियोगितामा मैनाघाट प्रथम स्थान हासिल गर्न सफल भएको छ र सफल टिमलाई अथवा विजयी टिमलाई जनसङ्गम युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र द्वितीय हुन सफल शङ्करदेव युवा क्लबलाई पनि यस जनसङ्गम युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म क्लबका सदस्यहरूलाई यो पछाडि रहेका
र आजको चाहिँ शङ्करदेव युवा क्लबले
अतिथि बाहेक अरू सम्पूर्ण मानिसहरूलाई कृपया यहाँबाट हटाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर तपाईँ हामीलाई विशेष मनोरञ्जन दिनको लागि अगाडि लाखे नृत्य भइरहँदा आजको यस तिज तथा विविध सांस्कृतिक कार्यक्रममा आजका प्रमुख कलाकार, राष्ट्रिय कलाकार, हामी सबैको मन मुटुमा बस्न सफल आदरणीय दिजु शर्मिला गुरुङको पनि आगमन भइसकेको छ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अगाडि भइरहेको जिमी नेवा गुठीको लाखे नृत्यमा भरपुर मनोरञ्जन लिइदिनु हुनको लागि पनि म दर्शक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा रहनुभएका आजका कार्यक्रमका प्रमुख अतिथि प्रदेश सांसद माननीय श्री लक्ष्मण बहादुर पाण्डेज्यू र यस कार्यक्रमका सभाध्यक्ष श्री एम बहादुर थापाज्यूलाई आजका राष्ट्रिय कलाकार श्री शर्मिला गुरुङजीलाई स्वागत गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
र अहिले हाम्रो लाखे नृत्य रञ्जन भइरहेको छ र हाम्रो मोबाइल क्याप्चर
अगाडि लाखे नृत्य प्रस्तुत गरेर नेवारी आफ्नो एउटा वेशभूषा, आफ्नो कल्चर नृत्य हामीलाई प्रस्तुत गरेर साथ दिनुहुने जिमी नेवा गुठीका सल्लाहकार सदस्यका संयोजक श्री नन्दुकुमार श्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु। कृपया नन्दुकुमार श्रेष्ठज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
कम्पनीलाई प्रतिनिधित्व गर्दै हाम्रो विशेष अतिथिमा हाम्रो तिलक पाण्डे ठ्याक्क अहिले आसन ग्रहण गर्नुभएको छ।
प्रतिनिधि भन्न चाहे भक्त थापा सरलाई पनि म यस स्टेजमा विशेष अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु।
अगाडि देख्नुहुन्छ हाम्रो तिलक हाम्रो हङ्ग्री शिवम कम्पनीलाई प्रतिनिधित्व गर्दै तिलक सर र हाम्रो भक्त सर भर्खरै आसन ग्रहण गर्नुभएको छ।
भक्त थापा सर लाखे नचाहिन्छ र नेवारहरूको जुनसुकै कार्यक्रममा पनि पहिले लाखे नाचेर मात्रै कार्यक्रम उद्घाटन गरिन्छ। नेवारहरूको प्रतीक हो लाखे, नेवारहरूको एउटा शान हो लाखे। आज सुनहीले एउटा लाखे हेर्न पाएको छ। सर्दीमै 2040 सालदेखि निरन्तर रूपमा लाखे नाच्दै आएको जिमी नेवा गुठी आज सुनहीले पहिलोचोटि यहाँहरूले अहिले जिमी नेवा गुठीबाट प्रस्तुत भइरहेको लाखे नृत्य यहाँहरूले हेरिरहनु भएको छ। यहाँहरूले पक्कै पनि भरपुर मनोरञ्जन लिइरहनु भएको छ भन्ने पूर्ण आशामा छौँ। जनसङ्गम युवा क्लबले आयोजना गरेको तिज तथा विविध सांस्कृतिक कार्यक्रम 2081 मा यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद टक्र्याउँदै आजको यस कार्यक्रममा भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने पुनः आशा लिएका छौँ। नगद रु 5000 रुपियाँ, जसलाई हामी लाहुरे गुरु भनेर पनि चिन्छौँ, उहाँले हामीलाई यस क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दै नगद रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। जिमी नेवा गुठीका वरिष्ठ सदस्य विनय त्रिवेणी 4 शान्ति नहर निवासी आदरणीय व्यक्तित्व श्री हुम प्रसाद श्रेष्ठज्यूबाट नगद रु 550 रुपियाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शर्मिला गुरुङ नराई तापनि रहने गीत हो यो। त्यसले गर्दाखेरि मैले जहाँ पनि गाउने गर्छु र आज गाउने थिएँ, माहौल यो तिजको भएको हुनाले मैले यहाँहरू सामु अब ट्र्याकमा पनि म सुनाउन सक्दिनँ।
हाम्रो राष्ट्रिय कलाकार शर्मिला गुरुङको केही मतम्प हेरेर गइरहेछ है गाइजले।
आज म यति नै गाउँछु है, सबैजनाले सुनिदिनु होला ध्यान दिएर। रामदी पुल बाँचे